मम्मी भ्याङ्क टाइट गर्नु होला है, यसको गोटा पऱ्यो भने त यसलाई चोर्नै नदिनु होला। ल बेस्ट अफ लक, राम्ररी लेखिस्। मम्मी एकदम टाइट गर्नु होला। अल्का चाहिँ आइसक्यो होइन, टाउको दुखिरहेछ? लेखिदिए किन सबै? सब लेखी?
एक घन्टामा लेखिसक्यो।
सो हेलो नमस्ते एभ्रिवान, फेरि पनि तपाईँहरू सबैजना स्वागत छ हाम्रो अर्को एउटा नयाँ भ्लगमा गाइज। सो अहिले चाहिँ गाइज हामी पसलमै छौँ। नानुलाई चाहिँ यहाँ बसाएर, नानुलाई चाहिँ खासै हामी यहाँ चाहिँ कहिले बसाउँदैनौँ, अब कहिले क्या भनौँ लास्टै बाध्यता परेपछि मात्रै बसाउँछौँ यहाँनिर। अब चाहिँ हामी स्कुल जाँदैछौँ गाइज। अहिले मम्मीको चाहिँ गार्ड लाग्ने काम अनि अल्काको चाहिँ इक्जाम छ, ब्याचलरको इक्जाम छ। सो दुइटैलाई लगेर जानुपर्ने छ। अनि अल्का चाहिँ हिरोनी भएर आइसक्यो, नयाँ ज्याकेट नयाँ लुगा नयाँ कपडा लाएर। सो अब जाउँ। ल अल्का राम्ररी इक्जाम दिनु है। मम्मी भ्याङ्क टाइट गर्नु होला है, यसको गोटा पऱ्यो भने त यसलाई चोर्नै नदिनु होला। एका त थुत्यालाई फेल बनाउनु पर्ने छ यसपालि। सो अनि म पनि यहीँबाट पास भएको गाइज, ब्याचलर पास आउट पनि म यहीँबाट भएको, अल्का पनि अब यहीँ दिइरहेको छ। सो मेरो चाहिँ क्लियर भइहाल्यो जे भनेदेखि अल्काको सिनियर हुँ म। तैँले र मैले सँगै दिनुपर्ने होइन, एउटै क्लासमा बस्थ्यौँ, मजाले यसलाई चोराउँथेँ। आकाश अल्का नाम पनि भनौँ न एबाट आउँछ, एउटै ठाउँ पढ्थ्यौँ। विद्यार्थी त कमै छ नि त, सब पछि क्या भित्र।
त्यही मम्मीले मलाई एक घन्टा अगाडि ल्याइदिएर दिमाग।
ल जानु म गएँ। ल बेस्ट अफ लक, राम्ररी लेखिस्। मम्मी एकदम टाइट गर्नु होला। ल यति धेरै बाइकहरू रहेछ, सब बाइकमै आउँछन् आजपछि। आज मौसम चाहिँ एकदमै क्लियर छ गाइज, हेर्न सक्नुहुन्छ। ओहो हिउँ परेको रहेछ गाइज, हेर्न सक्नुहुन्छ। यस्तो गर्मी महिना हो नि, वाह क्या दामी देखिरहेछ गाइज हिमाल। सो गाइज अनि अहिले म चाहिँ मम्मी र अल्कालाई छोडेर घर फर्किँदै थिएँ नि त। बाटोमा गाइज आज मौसम एकदमै क्लियर थियो कि हिमालहरू पनि देखिरहेको थियो नि त। सो यहाँबाट चाहिँ हाम्रो बजारको भ्यू एकदमै राम्रो देखिन्छ भनेर एकचोटि यो ठाउँ पनि पुगौँ भनेर यहाँ आएँ गाइज। कति राम्रो देखिन्छ है, वाह। अनि यहाँबाट हेर्न सक्नुहुन्छ गाइज कालीमाटी, हाम्रो बैजनाथ मन्दिर पनि कस्तो क्लियरली देखिरहेछ है पुरै। तपाईँहरूले यहाँबाट चाहिँ मन्दिर देख्नुभयो कि न गाइज कमेन्ट गर्नु होला है ल, बैजनाथ मन्दिर। नानु पुगे है, तिम्रो त इक्जाम सक्यो, दिदीको सकिएको छैन नि त, पुर्याएर आयो ल। छोरो खाना खाइस? के के खाइस? भात दाल अन्डा पुरै खाइस? उससे खाइस नै? ल जाऊ सुतिहाल नि त रुममा, जाऊ एकछिन खाएर रेस्ट गर। नसुत्ने?
हजुरलाई खाना ल्याइदिन्छु भने।
ल्याइदेऊ भन नि त, यहीँ खान्छु म, अलिकता छोरो पनि खाइहाल्छ कि। सो गाइज नानुले फाइनल खाना ल्याइदियो होइन। सो आज चाहिँ पसलमै खानु पऱ्यो। अनि मेरो खाना चाहिँ आइसकेको छ, खाऊ। अनि आज खानामा चाहिँ के के छ म भनिदिन्छु ल तपाईँहरूलाई। आज खानामा चाहिँ के छ भनेपछि भात अनि घी, चटनी, खुर्सानी, प्याज, काँक्रा अनि सोयाबिन र आलुको तरकारी, दाल, अम्लेट अनि पापड। सो पापड चाहिँ छोरोले खाएर सकिसक्यो है। सो गाइज अल्का चाहिँ आइसक्यो होइन, टाउको दुखिरहेछ? लेखिदिए किन सबै? सब लेखी?
एक घन्टामा लेखिसक्थ्यो।
सो अल्कालाई चाहिँ लिएर आइसकेँ म। अब चाहिँ म जान्छु लिन मम्मीलाई गाइज, एकछिनमा जान्छु, घाम पनि धेरै छ बाहिर। केही नै आइसक्रिमै खानुपर्छ?
दिदीको टाउको दुखेको औषधि के थाहा छ किन हजुरलाई? टाउको दुखेपछि मान्छे हस्पिटलको औषधि खान्छ, दिदीलाई चाहिँ करेन्ट औषधि।
करेन्ट खाने भने त्यही छ क्या बबाल। अनि टाउको दुख्यो भने करेन्ट खाँदैछ।
पेट दुख्यो भने करेन्ट।
आज मामाहरूको आमाले पेपर काट्यो।
कसले?
आमाले।
अँ भने।
हिजो अल्काको मम्मीले चाहिँ पेपर खोज्दै आएको थियो नि त, त्यही भन्दैछ छोरो होइन।
मेरो होइन, अरू।
राम्रो ह्यान्डराइटिङले लेख्नु अनि च्यासिँदैन आमा क्या।
अनि आमा च्यात दिन्छ नत्र पेपर तेरो।
यसलाई गार्ड बसाउने ठाउँ लग्नु।
हजुर गार्ड बस्ने?
यो चोद्दो भन्नु अनि।
ए म निकाल भन्थ्यो नि।
बाट आउने बित्तिकै गाइज होइन यस्तो टाउको दुखिरहेछ भने मलाई भुल्यायो क्या खै, कपाल सपाल खोल्यो, करेन्ट खानालाई रहेछ कि, करेन्ट हन्डा आउने बित्तिकै टाउको दुखेपछि यो खाए सन्चो हुन्छ साँच्ची? खै कस्तो बिरामी हो तेरो। हजुर
एरोप्लेनको।
त्यो वाइफाईको राखिदेऊ कहिले चाहिन्छ फेरि। म र छोरो चाहिँ मम्मीलाई लिन आएको थियौँ, अनि मम्मी चाहिँ यहाँ घर आइसक्छ रहेछ गाइज। सो स्कुल जानु परेन, सो अब यहीँबाट मम्मीलाई लगेर जानु पर्यो। अघि हजुर र अल्का सँगै आएको भए सजिलो हुने थियो।
मुमा
अल्काले छिटै पेपर सक्यो गाइज, त्यसैले छिटै लिन आउनु पर्यो। तेलको रेट आजभोलि कति बढाएको होला? अघि 800को हाल्यो 2 पोइन्ट मात्रै। भोलि छ कि नै इक्जाम मम्मी? छैन। यी त रुन लाग्यो, म पनि जाने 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 भनेर नेपालको खेलाडी। अब चाहिँ म यो नयाँ गोदामको छ नि ऱ्याक बनाएर आएको थिएँ। सो हेर्न सक्नुहुन्छ यता बनाइसकेँ, यता पनि बनाइसकेँ, यता पनि बनिसक्यो लगभग पुरै। अब बाँकी भनेको यहाँनिर अनि यहाँनिर मात्रै छ। मिस्त्री चाहिँ मैले लगाएको छैन, आफै गरिरहेको छु, किनभने अलिअलि सानो सानो कामको लागि धेरै ठुलो चार्ज लिइहाल्छन् उनीहरू। सो आफै गरिरहेको छु। सो आज चाहिँ जसरी पनि सक्नु पर्यो, नत्र भोलि त फेरि शनिबार छ, लास्ट स्याटरडे, फेरि बजार बन्द हुन्छ, घुम्नै जान दिने होइन फेरि अल्काले। सो त्यसैले फास्ट फास्ट काम गरिरहेको छु।
यहाँको ऱ्याक पनि फिट भयो, यहाँ तल फिट गरेँ। झ्याल चाहिँ बन्द गरौँ कि खोलौँ भन्ने सोचमा छु, यहाँ पनि बन्द गरेन झ्याल। सो हेरौँ अब कति समय लाग्छ, बट यहाँ माथिको पनि भयो। सो गाइज, एकचोटि किल्ला चाहिँ हातमा लाग्यो कि, किल्ला भन्दा नि त्यो किल्ला ठोक्नेलाई हतौडा। सो ठिक छ, जे होस् लगभग सबै काम आफै गर्न सकियो। म त नसकेर बिचमा मिस्त्री पनि बोलाउनु पर्ला सोचिरहेको थिएँ, बट त्यति परेन, थकाइ लाग्यो गाइज। बरु यो किल्ला हुन्छ नि निकाल्ने बेला चाहिँ भ्याङ्क एकदमै अप्ठ्यारो पर्दो रहेछ गाइज, हेर्न सक्नुहुन्छ। किल्ला निकाल्दा निकाल्दा पुरानो ऱ्याकहरू हो नि त, पुरानो किल्लाहरू निकाल्दा निकाल्दा हात दुखिसक्यो। सो गाइज, अब चाहिँ हामी खाना खाँदैछौँ होइन। सो आज चाहिँ भनौँ न ढिलो भइहाल्यो गाइज, लगभग 9 बजिसक्यो। अनि छोरो चाहिँ यहाँ छन्, हल्का यहाँनिर छ। सो हल्काले चाहिँ खाना पनि स्टार्ट गरिसकेको छ। सो अब चाहिँ म खान्छु। अनि खानामा चाहिँ आज के के छ भनेपछि भात, खसीको मासु, अनि हाम्रो नेपाली एकदमै बेस्ट फेभरेट अचार गाइज, त्यसपछि चटनी। अनि यो के हो हल्का, के हो त्यो दाल जस्तो? दालै हो, अरू केही होइन। आज हल्का फायर छ गाइज, किनभने आज इक्जाम चाहिँ एकदम बबाल कटेछ नि त, त्यसैले अलि बढी भाउ खाँदैछ। घाँस पनि ठुलै खान लाग्छ आज खुसीले, इक्जाम राम्रो गयो नि त। सब चाहिँ खाना खाऊँ गाइज। अनि आज चाहिँ मेरो हातको कन्डिसन एकदमै नराम्रो छ गाइज। आज किल्ला ठोक्दा ठोक्दा हेर्न सक्नुहुन्छ हात कस्तो भएको छ, पुरा स्वेलिङ टाइपको भएको छ कि, पुरा हतौडा हान्ने निकाल्ने किल्ला। सो अब चाहिँ म खाना खान्छु। सो गाइज, अब म के भन्न चाहन्छु भनेपछि आज चाहिँ भ्लग अहिले नै एन्ड गरौँ। सो आजको लागि यति नै। सो आजको भ्लग चाहिँ तपाईँलाई कस्तो लाग्यो? भ्लग मन पऱ्यो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, अनि यस्तै यस्तै भ्लगहरूलाई हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। So guys, bye bye, take care, see you soon in next vlog.